यो मालालाई अनि यो कपडालाई महँगो पर्यो होला है।
जति परे नि तिमीलाई किन चाहियो? कति राम्री देखिएको छ। बाबाले मेरी छोरीलाई यस्तो कलरले यो मालाले कति सुहाउँछ होला भनेर किनेर लिएर आइदिनु भएको। अब कहिलेकाहीँ यस्तै केही प्रोग्रामहरू पर्दाखेरि लगाउनु। जति परे पनि तिमीलाई किन चाहियो भन त?
हेर्दाखेरि यो कपडाहरू कस्तो महँगो जस्तै लाग्यो। अनि मैले त सुनेकी थिएँ हजुर बिरामी भएको बेलामा बाबाले कति धेरै ऋण लागेको थियो अरे। मलाई यस्तो राम्रो कपडा किनिदिनुको सट्टा ऋण तिर्नु भएको भए पनि हुन्थ्यो नि। म त जस्तो लाए पनि खुसी भइहाल्छु नि।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँ भने अहिले कान्छीको जेठी छोरी भने एकदमै बुझ्ने भइसकेको हामीले बुझ्न अनि देख्न सकिन्छ। वास्तवमा भन्नुपर्दाखेरि साथीहरू, अब भने कान्छीले अब भने एकदमै बुझ्ने छोरी पाइसकेको छन् साथीहरू। र भिडियोलाई सुरु गर्नुभन्दा अगाडि साथीहरू भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र कुन ठाउँदेखि हाम्रो भिडियो हेर्नुहुँदैछ, कहाँसम्म पुग्दो रहेछ त्यो ठाउँको नाम पनि लेखी अवश्य नै पठाउनु है त। साथीहरू, ज्ञानी मान्छेको ज्ञानी नै छोराछोरी हुन्छन् भने जस्तो अहिले यहाँ भने कान्छीको ठुली छोरी पनि एकदमै ज्ञानी भइसकेका हामीले देख्न सकिन्छ साथीहरू। अब भने बिस्तारै अब के हुँदै जान्छ त साथीहरू, कान्छी सिरियलमा उता भने पक्कै पनि साथीहरू कान्छाको बिहे भइसकेको हामीले देख्न पाइन्छ। साथीहरू, कान्छालाई अझै पनि बिहेको शुभकामना दिनुहुन्छ नि साथीहरू, कमेन्ट्समा कमेन्ट गरी पठाउनु है त।
के भयो मामु?
केही भएको छैन छोरी, तिमी यति धेरै बुझ्ने भएको देखेर तिम्रो मम्मीलाई खुसी लाग्यो। बाबालाई त्यस्तो धेरै ऋण छैन। बाबाले ऋण घटाउँदै घटाउँदै जानुभएको छ। ऋणको विषयलाई लिएर तिमीले केही पनि चिन्ता नगर। तिम्रो बाबा मम्मीले तिमीलाई कुनै पनि कुराको कमीमा राख्दैनन्। तिम्रो बाबा मम्मी सधैँ तिमीलाई सबै कुरा पुर्याउने कोसिस गर्छन्। त्यसैले बाबा मम्मीलाई मलाई यस्तो किनिदिँदा गाह्रो होला भनेर तिमीले कहिले पनि नसोच्नु।
साथीहरू, कान्छीले भने एकदमै आफ्नो छोरीलाई माया गर्छन् र सागरले पनि आफ्नै छोरी रगतको नाता नभए पनि साथीहरू आफ्नै रगतको नाता जस्तै छोरीलाई माया गर्छन् त्यति नै। र साथीहरू, अब भने पहिलेको छोरी भने त अहिले धेरै बुझ्ने अनि ज्ञानी भइसकेको हामीले देख्न पाइन्छ। र साथीहरू, अब भने सहारा भने अलिक सानै छन्, बिस्तारै सहारा पनि ज्ञानी नै भएको हामीले बुझ्न सकिन्छ। साथीहरू, सहारा भने चाहिँ कान्छीको आफ्नै छोरी हुन्। साथीहरू, तपाईँहरूलाई थाहा छ कि छैन? यदि थाहा छ भने साथीहरू नाम लेखी पठाउनु है त।
तिमीले मात्र आफ्नो पढाइमा ध्यान दिनु, अरूलाई सधैँ आदर गर्नु, राम्रो व्यवहार गर्नु, हजुरबुवा हजुरआमाको सम्मान गर्नु। अरू विषयमा तिमीले सोच्ने चिन्ता गर्ने होइन। हस्।
हस्।
बिहे घर यस्तो सुनसान छ, सबैजना ट्वाँ परेर बसेछन्, मादल बजाउन जान्ने कोही पनि छैनन्। साधारण त साधारण, साह्रै नै साधारण भयो बिहे।
त्यही त, हामीलाई नि नबोलाइकन आएको हो, नत्र तपाईँहरू दुई चारजना भन्दा हुनुहुन्न थियो यहाँ।
साथीहरू, यहाँ कान्छाको बिहे भने चाहिँ एकदम साधारण तरिकाले बिहे गर्न लागेको थिए। गाउँलेहरू भने साथीहरू निम्तो नदिइकन उपस्थित भइसकेको हामीले देख्न पाइन्छ। साथीहरू, वास्तवमा भन्नुपर्दा अब कान्छाको विवाह भने एकदमै सानो सिम्पल तरिकाले गर्न खोजेको हुन् र भने कान्छाहरू पनि उताबाट बिदाई भइसक्यो होलान्। साथीहरू, पक्कै पनि हेर्दैछौँ भिडियो अन्तिमसम्म।
काइली, ओहो तिमीहरू परिवारै आएछौ है, मलाई त कस्तो खुसी लाग्यो। नबोलाइकन आइदेऊ, धेरै धेरै धन्यवाद। मैले नि साधारणभन्दा साधारण बिहा गरेको के, यसो टिकोटालो गरेर मात्रै भित्र आउँछु भनेर, त्यही भएर छरछिमेकी मैले कसैलाई पनि बोलाइनँ भए। अब एउटा मेरो यो भदैनी छ, यो भदैनीले चाहिँ छोराको बिहा हुने भन्ने थाहा पाएछ। अन्त फोन गरे गरे, फुपू भाइको बिहामा म त आउँछु है किन नबोलाके, फुपू भाइको बिहामा म त आउँछु है किन नबोलाके भने, ल आइज नि त नानी आइज भनेर भनेको त्यही एउटा हो। अनि तिमीहरू आएछ, यति त भयो नि, खुसी लाग्यो है।
आउन त आएँ फुपू, यहाँको ताल यस्तो रहेछ, मादल बजाउन कसैलाई नआउने रहेछ, अब रमाइलै नहुने भयो।
रमाइलो नहुने त कुरै भएन नि। यहाँ बिहे छ भन्ने थाहा पाएर हामी
साथीहरू नबोलाइ भने पनि गाउँलेहरू आइसकेको छन् कान्छाको बिहेमा। साथीहरू मादल बोकेर भने अब पनि रमाइलो गर्नको निम्ति भने एकदमै आतुर रहेका छन्। साथीहरू हुन त अब बिहे जस्तो गाउँमा बसेर बिहे जस्तो चिज गरिसकेपछि त साथीहरू इष्टमित्र हलुका दुई चारजना त बोलाउनु पर्ने हुन्थ्यो, तर कसै बोलाएका रहेनछन् भन्ने कुरो हामीले बुझ्न सकिन्छ। तर नबोलाइकन पनि आइसके रमाइलो गर्नलाई साथीहरू।
मादल भिरेर आइसक्यौँ, अब हामी मादल बजाउँछौँ, हजुरहरू नाच्ने, अनि त रमाइलो भइहाल्छ।
ए उति टाढाबाट आएछ नि केटा, तिमीहरूलाई निम्तो थियो र?
निम्तो त थिएन, त्यही भएर जनता गइएन, यसो यहाँ रमाइलो गर्ने भनेर आएको नि।
छोरा मान्छे भएर नि रतेली खेल्न आउने हो त, जनता नगर मोरा हो।
भन्ने बेला छोराछोरी बराबर भन्ने, अनि अहिले हामीलाई रते खेल्न नदिएर हुन्छ बुढी आमै? ल आउनुहोस्, अब रमाइलो गर्नुपर्छ।
ए भरै बेलुका लिएर आउँछ बेहुली पियारा, भाइको बेमा खेल्ने हो र
साथीहरू एकदमै कान्छाको बिहेमा भने एकदमै रतौली खेलेर भने एकदम मनोरञ्जन लिइसकेको हामीले बुझ्न देख्न सकिन्छ। लगायत अब यहाँनिर उपस्थित भएका गाउँलेहरू साथीहरू अब नाच्छन् गाउँछन् रमाइलो गर्छन् र त्यसैपछि भने कान्छाले सोफियालाई यानि बेहुली आइपुग्ने बेला हुन्छन्। साथीहरू हेर्दै जाउँ।
छोरी, हजुरलाई को चाहियो?
हजुर। बाबा।
अनि बाहिर यस्तो रमाइलो हुँदा नि हजुरलाई बाबा चाहियो?
चाहियो।
म फोन
साथीहरू वास्तवमै यति सानो बच्चाले सहाराले पनि साथीहरू अभिनय गर्न कति जानेको साथीहरू हेर्नुहोस् त। साथीहरू अभिनय पनि हुबहु बुवा आमा जस्तै साथीहरू। हुन त अब सहारा पनि एकदमै ज्ञानी छन् पक्कै पनि। साथीहरू सहाराको निम्ति भए पनि एक लाइक चाहिँ गर्न नबिर्सिने त। कतिजनालाई सहारालाई मन पराउनुहुन्छ भन्ने कुरा हामी बुझ्छौँ। र साथीहरू त अब फोनमा पक्कै पनि सागरसँग सहारा बस्छन् होला। सागर सहारा।
लगाइदिन्छस्? बुढा, के हुँदैछ के त्यहाँ? अहिलेसम्म बिहे अन्मिएको छैन?
अँ, अनुमानचारी हुँदैछ बुढु।
ढिला भइसक्यो त है, रात पर्ला फेरि यहाँ आइपुग्दा। अलि छिट्टै अन्माउनु भन्नुहोस्।
हस् बुढु हस्, ल अहिले राख्छु ल।
कहाँ राख्नु? यहाँ हजुरकी छोरीले यति रमाइलो हुँदा पनि बाबा चाहियो बाबा चाहियो भनिरहेको छिन्, त्यही भएर फोन गरेँ
साथीहरू सहाराले भने बाबाले एकदमै खोज्दा रहेछन् र भने सागरले पनि त्यति नै आफ्नो सन्तानलाई जसले पनि सन्तानलाई एकदम माया गरिहाल्छन् र भने साथीहरू अब सहारा यति सानोमा पनि आफ्नो बाबासँग यति मिठो बोल्छन् साथीहरू पक्कै पनि सहाराको निम्ति एक लाइक त बन्छ है त।
कि मैले, नत्र जनताका मान्छेलाई कहाँ डिस्टर्ब गर्थेँ र। छोरीसँग बोल्नु अनि राख्नु होला।
मुई नि त ल देऊ त देऊ, मेसेलाई देऊ।
बाबा छिट्टै आउनु है।
मुई आउनु ल ल, म भरे माइजू लिएर आउँछु, मेरी छोरीको लागि नयाँ माइजू लिएर आउँछु। हस्।
बाबा छिट्टै आउनु है।
कति माया लागेको नि बाबाको त भयो, खै।
साथीहरू अब भने हामी भिडियोको अन्तिममा पनि आइसकेको छौँ। साथीहरू सागर अनि सहाराको गफ सुनियो फोनमा बोलेको साथीहरू पक्कै पनि सहारा भने आफ्नो बाबालाई भने कति माया गरेको साथीहरू फोनमै पनि खोजिरहेका छन्। पक्कै पनि साथीहरू बाबाको कर्तव्य पनि सागरले एकदमै मजाले निभाउनु भएको हामीले बुझ्न सकिन्छ। साथीहरू तपाईँहरूले पनि कतिको निभाउनु भएको छ त कमेन्ट्समा कमेन्ट गरी पठाउनु है त।
औ।
हो ल खै म बोल्छु अब। खै ल्याउ न छोरो, तिम्रो बाबालाई पुछ्न जान्छ। बाबाको बाबा के खानुभयो भन।
बाबा के खानुभयो?